Saifullah, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ यो मेरो युट्युब च्यानलमा। सो हजुरलाई लाग्दो होला कति यो केटी चाहिँ गाडीमै मात्रै हिँड्दो रहेछ भन्ने चाहिँ लाग्दो होला होइन। अब के गर्नु साथीहरू, हिँड्ने नै अब पर्ने भएपछि त हिँड्नु नै पर्ने हुन्छ। सो त्यही भएर अहिले चाहिँ हामी टिजे म्याक्सतिर जाँदैछौँ सपिङ गर्न। अनि अब लाइक हुन्छ नि, अलि घरकै अलिअलि खात्रा खुत्रु के के जातिहरू किन्नुपर्ने छ। सो हजुरहरूलाई पनि म टिजे म्याक्स मसँगै लानेछु। सो हेर्नु होला साथीहरू। अनि आजको दिन हजुरको कति कस्तो बित्यो? मेरो चाहिँ यस्तै बित्यो। अब घाम लागेको छ होइन। अनि केटाकेटीहरूसँग हामी चाहिँ टिजे म्याक्स जाँदैछौँ। सो हजुरहरूलाई हामी टिजे म्याक्स पुगेर भेट्नेछौँ। अनि हिजोको भिडियो कस्तो लाग्यो? Thank you so much जो जतिले मेरो हिजोको भिडियोलाई पनि हेरेर मन पराएर साथ सपोर्ट दिनुभएको छ। अनि अब आजको दिनभरिमा चाहिँ हामी के के गर्नेछौँ भनेर यही भिडियो मार्फत लाउनेछु। सो हेर्दै गर्नुहोला साथीहरू। साथीहरू अहिले चाहिँ फाइनली हामी टिजे म्याक्समा आइपुगेको छौँ सपिङ गर्नु लागि। अब यस्तै छ आजको भिडियो, हजुरले मन नदुखाइकन हेरिदिनु होला। अब मेरो त कन्टेन्टै अब के गर्नु र, खाना पकाउनु, खानु, घरमा बस्नु बाहेक अब केही पनि हुँदैन साथीहरू। जति जे हुन्छ अब हजुरहरूलाई यही भिडियो मार्फत देखाउने छु। अनि अहिले चाहिँ हामी यतापट्टि टिजे म्याक्समा आइपुगेको छौँ, केटाकेटी पनि छ पछाडिपट्टि। अनि अब अहिले मैले विचार गर्दैछु अब के के गर्नुपर्ने हो आजको कन्टेन्टमा भनेर चाहिँ। सो हेर्दै गर्नु होला। अहिले चाहिँ हामी टिजे म्याक्सभित्र आइपुगेको छौँ। अब यो ट्रली पनि लैजाउँ, अलिअलि सपिङहरू गर्नु छ होइन। म हजुरलाई यहाँभित्रको नजारा देखाउनु छु। अहिले त समर टाइम पनि लाग्यो नि त। अनि गर्मी महिनामा चाहिँ एकदमै राम्रो राम्रो ब्यागको कलेक्सनहरू भयो, फेसनेबल होइन, दामी दामी ब्यागहरू आएको रहेछ साथीहरू। अनि यता छत्रे टोपीहरू न साथीहरू, छत्रे टोपी पनि आएको रहेछ है गर्मी महिनाको लागि। अब गर्मी महिना लागेपछि बिचतिर नुहाउनुहरू जान्छ नि त, अनि यसो छत्रे टोपी लगाएर चाहिँ नुहाउनु लागि बिचतिर खैरेनीहरू त कस्तो सेक्सी सेक्सी भएर जान्छन् साथीहरू। हामीलाई पो सरम लाग्छ, के गर्नु र। आमा यहाँ हेर्नु नि छत्रे टोपी, छत्रे टोपी लगाएर चाहिँ जाने हो। के हो साथीहरू हेर्नु न, यी बाँसको पनि ब्याग छ। लु मरे म त सकिगयो नि। नेपालमा हाम्रो नेपालको अङ्कलहरूले कस्तो राम्रो राम्रो चोयाको डोकोहरू बुन्छ होइन। पुरा खैरेहरूले पनि सिकेछ नि हौ। राम्रो राम्रो चेयरहरू पनि आएको रहेछ समरको लागि। अरूभन्दा नि मेन म चाहिँ यहाँनिर किन आएको भने नि मेरो स्किन केयरको सामान लानु छ यहाँबाट। अनि त्यसको लागि चाहिँ म आइरहेको छु। अब हेरौँ मेरो सामान पाउँछ कि पाउँदैन, हजुरहरूलाई पनि म देखाउने छु। यहाँभित्र रहेछ होइन। यहाँ चाहिँ हजुरहरूले कोरियन प्रोडक्टहरू पनि पाउनुहुन्छ। यहाँ चाहिँ म हजुरहरूलाई देखाउँछु ल। ब्युटी अफ जोसनको छ, सबै कुरो छ। मैले खोजेको चाहिँ ब्युटी अफ जोसनको होइन साथीहरू, मैले खोजेको चाहिँ एनावाको फेस वास हो। अब छ भने लाने हो, छैन भने ठिकै छ। अनि यहाँ पनि रहेछ कोराक्सको रहेछ, यहाँनिर कोराक्सको क्लिन्जिङ रहेछ होइन। अनि यसको पनि रहेछ। अब हेर्दै जाउँ साथीहरू, छैन भने ठिकै छ। मेन भनेको मेरो हस्बेन्डले चाहिँ एनावाको प्रोडक्ट युज गर्नुहुन्छ क्या उहाँले चाहिँ। अनि म त्यसको लागि एनावाको फेस वास लिन आएको साथीहरू। अब हेरौँ भेट्छ कि भेट्दैन, हजुरहरूलाई यही भिडियो मार्फत देखाउने छु। सो हेर्दै गर्नु होला है त साथीहरू। सो साथीहरू अहिले चाहिँ नि म यो कपालको लाइनमा आएको छु कि हेयरको लाइनमा। अनि यहाँ चाहिँ हजुरहरूले कपालको हरेक कुराहरू पाउनुहुन्छ, जस्तै लगेर क्रिमदेखि लगेर स्याम्पूदेखि लगेर हिट प्रोटेक्सनदेखि लगेर सबै कुरो पाउनुहुन्छ यहाँनिर। अनि स्पेसली म चाहिँ किन आएको भने मेरो चाहिँ कपालमा, मेरो यो कपाल ड्राई हुन्छ क्या साथीहरू, यहाँ खालि फुर्र उठ्छ नि त। अनि मैले प्रायः यो लगाउने गर्छु क्या साथीहरू, यो लगाउने गर्छु। यसले चाहिँ हजुरको कपाललाई एकदमै साइनिङ होइन, एकदमै राम्रो। यो चाहिँ विथ कोलेजन छ यसमा चाहिँ, अनि एकदमै राम्रो हुन्छ। म चाहिँ यो लान आएको साथीहरू, एकदमै राम्रो छ है। हजुरहरूलाई यहाँ मैले नजिकै लिएर देखाइरहेको छु। सो हाइली रेकमेन्ड, यदि हजुरहरू चाहनुहुन्छ भने यो के हो भनेर अब बुझ्नु चाहनुहुन्छ भने हजुरहरूले मलाई क्वेसन गर्नु सक्नुहुन्छ, कमेन्ट बक्स डिलो तल कमेन्टमा लेख्नु सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ सबै हेयरको सेक्सन छ है।
एकदमै राम्रो छ। सो म चाहिँ यो लिन आएको। अनि मैले यो मेरो भेटाइहालेँ। अनि यता बुनुले पनि हेर्दैछ, बुनु भेटाएन? यो ट्राई गर्नु हुन्छ त, हिट प्रोटेक्सनै हो नि त, हुन्छ। अनि बुनु चाहिँ हिट प्रोटेक्सन लान आँटेको अरे। अब कोही कोही बेला छोरी मान्छेको कपालहरू होइन, अब आइरन लाउनु पर्ने के लाउनु पर्ने, म चाहिँ प्रायः लाउँदिनँ, भएकै कुरा हो साथीहरू। म चाहिँ त्यस्तो, म चाहिँ अहिलेसम्म त्यस्तो लगाएको पनि छुइनँ र लाउनु पनि नपरोस् भन्छु होइन। अनि मैले चाहिँ एउटा यो बोकिहालेँ। अब हेरौँ अरू अरू के के बोक्छु। अनि त्यहाँदेखि प्लस मैले क्लिन्जिङ उयो पनि भेटाइहालेँ, मैले फेस क्लिन्जिङ पनि भेटाइहालेँ, अनि त्यो पनि लाने छु। अब यस्तै छ साथीहरू, हेर्दै गर्नु होला। अब अझै म के के लान्छु, यताको साइडतिर पनि छ नि साथीहरू, हरेक प्रोडक्टहरू छ यहाँ पनि होइन, अनि यता पनि छ। तर अब यो सबै मलाई चाहिने चिज चाहिँ यहाँनिर छैन। अब यो के के चाहिँ अब चाहिन्छ म त्यही त्यही लान्छु अनि हजुरहरूलाई देखाउने छु। सो हेर्दै गर्नु होला साथीहरू। आजको दिन चाहिँ अब मलाई त कस्तो लाग्छ कि अब हुन्छ नि, अब आफ्नो अब डेली भ्लगमा त मेरो अब यस्तै हो अब होइन, मैले हजुरहरूलाई भनिरहेको छु, तपाईँहरूले दुःख नमानिकन हेरिदिनु होला। मैले भएसक हजुरहरूलाई राम्रो राम्रो कन्टेन्ट दिउँ भन्ने चाहिँ अब मेरो सोचाइ चाहिँ हो। अब हजुरहरूलाई कस्तो के लाग्छ सुझाव दिनु होला, सल्लाह पनि दिनु होला। साथीहरू यहाँ टिजे म्याक्स आएको कि हाम्रो बुढोलाई चाहिँ साह्रो भुँडी दुख्यो अरे, कस्तो भुँडी दुख्यो अरे, अनि टोइलेट गर्दैछ बिचरा, गाह्रो छ। अनि यता चाहिँ म चाहिँ बुढोलाई पर्खिरहेको छु, अनि यो खानु पनि जेसुकै खान्छ, अनि डाइटिङ भन्छ हो, तर खानु चाहिँ जेसुकै खान्छ, भुँडी दुख्यो चाहिँ भन्नु छोड्दैन। हाई, भुँडी दुख्यो चाहिँ भन्नु छोड्दैन आयो। सो हेर्दै गर्नु होला आज अब दिनभरि हाम्रो के के हुनेछ। म चाहिँ टोइलेटमा यसो साथी आएको नि, यसो आफू पनि अलिअलि नक्कल पारौँ न भनेर चाहिँ हो है साथीहरू। साथीहरू मैले चाहिँ नि त्यो लाइक बिहान बेलुका नै ग्रिन टी खान्छु नि त, त्यो लेमन वाटरमा। अनि मलाई चाहिँ एउटा कप चाहिरहेको थियो, लाइक मेरो घरमा छ तर मलाई चाहिँ हेलो किटीको कप चाहिरहेको थियो क्या। अनि फाइनली मैले हेलो किटीको कप भेटाएको छु साथीहरू। I'm so happy, कस्तो एक्साइटेड छु म। भोलि चाहिँ यसमा चाहिँ, भोलि होइन भरेदेखि नै बेलुकादेखि नै टक्कसँगले यो कप कत्रो छ हेर्नु साथीहरू, एक cup green tea with lemon, बिहान स्वाट्टै बेलुका स्वाट्टै पार्ने हो साथीहरू। कस्तो क्युट छ हेर्नु न। यो पिङ्क चाहिँ लाइक बेबी पिङ्क कलरमा छ, सरी, सो यो चाहिँ बेबी पिङ्क कलरमा छ होइन। कस्तो सेक्सी सेक्सी केटीहरू हिँडिरहेछ कि खैरेनीहरू, हामीभन्दा नि राम्री राम्री, तर सानो सानो नानीहरू हो। सो एकदमै राम्रो छ, हेर्दै गर्नु होला साथीहरू। बजार ल्याउनु चाहिँ नि एकदमै बेफाइदा चाहिँ के छ भने केटाकेटीलाई अहिले घुम्दा घुम्दै मोर देन $50को यिनीहरूले के के सामानहरू बोकेर पनि खाइसकिसक्यो। फेरि अहिले यत्रो बट्टामा कटन क्यान्डी भेटाएको छ हेर्नु नि साथीहरू। पक्रिनु लानु हुने ऊ लाने अरे, कस्तो छ नि साथीहरू। मेरो त नि यो एउटा छोरा भन्नु पनि केही न काम चलेको भयो, यो 12वटा छोराको काम यसले एउटाले नै गर्छ मेरो चाहिँ। बुइनी खै बुइनी, अनि 6 रुपियाँ खाइसकेर कति बोकेको पनि छ। अनि अहिले भएन ऊ कटन क्यान्डी यता आउनु, बहिनी टोइलेटमा छ, बहिनीको मम्मीको भुँडी दुख्यो अरे टोइलेटमा, बिचराहरूको गाह्रो छ। अनि नानीहरूलाई बजार ल्याउनु पनि यति, हजुर यहाँ छ, नानीहरूलाई बजार ल्याउनु पनि यत्तिकै गाह्रो हुन्छ कि साथीहरू। उनीहरूको मन खुसी जे पायो त्यही बोकिदिन्छ, नबोक भन्दा नि सुन्दैन। अनि मेरो प्लास्टिकको सावर लाइनर पनि लानु थियो, एउटा नलगी भएकै छैन। मेरो सावर लाइनर पनि नि फेर्नु पर्ने छ क्या घरमा। तर अहिले हामी आएको स्टोरमा चाहिँ अरूतिरको भन्दा चाहिँ अलिकति एक्सपेन्सिभै पर्छ यहाँ सामानहरू, हरेक चिजै एक्सपेन्सिभै पर्छ क्या यहाँ चाहिँ। अनि एउटा सावर लाइनर पनि लानुपर्छ, हेर्नु न यतापट्टि छ, यतापट्टि यो चाहिँ बाथरुमको सामानहरू भयो होइन। यो लाइन चाहिँ सबै बाथरुमको डिपार्टमेन्ट, जे जे पाउँछ लानु भन्दा आफ्नो बाथरुममा चाहिन्छ यो लाइनमा चाहिँ पाउँछ। अनि म सावर लाइनर पनि लानु पऱ्यो एउटा, अब एकछिनमा म लान्छु, पहिला बुनु निस्कियोस् टोइलेटमा छ अरे, किनभने उसले पनि हेर्छ नि त कस्तो के लाग्छ, अनि उसको चोइसमा चाहिँ लान्छु साथीहरू। हुनु त के अब कलर लाइक जस्ट अब हामीलाई त क्लियर कलरमा त चाहिएको हो प्लास्टिकको।
अनि यस्तै छ साथीहरू, हेर्दै गर्नु होला होइन, कति नरम नरम सिरक ओढ्नेहरू। अब जाडो त गयो, किन चाहियो नि गर्मी महिनामा साथीहरू, अब अर्को वर्षलाई। हाई। सो यस्तै छ भ्लगिङ गर्नु साह्रो साथीहरू, तर अहिले म त युज टु भइसकेको छु। पहिला चाहिँ मलाई कस्तो लाज लाग्थ्यो होइन, के बोल्नु होला क्यामेरा झिकेर अब हुन्छ नि पब्लिकमा। ए अहिले त नानाले गटङटङ हान्छ। ए टोइलेट पनि साथीहरू हेर्नु न, कति केजी हग्यो?
हगेन।
हग्यो साथीहरू, 1 केजी चाहिँ हगेरै होला।
यिनीहरूलाई इस गरायो।
आयो लुजुमा आमा खै बहिनी हाई भन्दैन क्यामेरामा। आमा छुटु न के हो नि बाबा, घरबाट आउँदा कम्ती राम्रो थिएन, बजारमा आइपुग्दा जेसुकै खाएर अनुहारै घिनै लाग्दो पार्छ हौ केटाकेटीहरू। बेबी छोड्नु न उता, लु जाउँ। सो हेर्दै गर्नु होला साथीहरू, अब हाम्रो चाहिँ यस्तै छ आजको दिनभरिमा। अनि यता चाहिँ आउटडोर प्लान्टहरू रहेछ, कस्तो क्युट क्युट प्लान्टहरू। अब अहिले नलाने घर बनिँदैछ, घर बनिसकेपछि चाहिँ दोकानै उठाउने। ऊ यस्तो छ मेरो केटाकेटीको चकचक। अनि लु साथीहरू, अब आजको दिनको सपिङ पनि गरिसक्यो होइन, बुनुलाई पर्खिरहेको छौँ हामी। अहिलेदेखि होइन लाइनमा बसेको। अनि फेरि मेरो बाबुले नि त्यो अहिलेको कटन क्यान्डी त्यो पनि प्लस फेरि यो के खालको क्यान्डी देख्यो भने यो पनि पो अरे त, मरेँ नि म त। केटाकेटीसँग बजार आउनु पऱ्यो भने यस्तै हुन्छ साथीहरू, हामीलाई पुरा लुट्छ। हुनु त हामी पनि सानोमा लुट्ने गरेको थियो नि त, अब त्यही त हो, सबैको पाला आउँछ बेबी पछि गर्नु। सो हामी चाहिँ आमा छोरा, आमामा घाम चर्को, अनि हामी चाहिँ आमा छोरा बसेर चाहिँ अनि यत्तिकै गफ गर्दै तपाईँहरूसँग अब यस्तै के यस्तै छ होइन। अनि यहाँ पुरा घाम टलक टिलिक्क टल्क्यो होइन नि, पुरा निधार टल्किरहेछ। सो हेर्दै गर्नु होला अब हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ है। लु साथीहरू, अघि हामी यो दोकानमा पसेको थियौँ कि दोकान धेर भएपछि यही हो, फेरि अब यता पनि पैसा चढाउनु पर्ने अरे यो फाइभ बिलो भन्ने ठाउँमा। गाह्रो छ नि साथीहरू। अब हुनु त खासै यहाँ चाहिँ केही ल्याउनु पर्ने चिज चाहिँ छैन फाइभ बिलोमा, तर दोकान छिरेपछि चाहिँ पैसा चिलायो भन्दा सोच्दा हुन्छ साथीहरू। अब यहाँभित्र पनि पस्नु पर्ने अरे, मारेछ नि साथीहरू। अब यहाँभित्र पनि जाउँ। यहाँ चाहिँ फाइभ बिलोमा चाहिँ 5 रुपियाँभन्दा तलको सामानहरू मात्रै पाउँछ प्रायः चाहिँ। केटाकेटीलाई चाहिँ एकदमै मनपर्छ कि यो फाइभ बिलो भन्ने स्टोर चाहिँ। अनि त्यही भएर हाम्रो केटाकेटी पनि छ नि त, अनि केटाकेटीसँग आएको हो। आमामा बन्दुकहरू हेर्नु न साथीहरू, यस्तो बन्दुकहरू नानीहरूको टोइसहरू पाउँछ क्या यहाँ चाहिँ प्रायः जे पनि मेकअपको सामानहरूदेखि लिएर सबै कुरो पाउँछ, 5 रुपियाँदेखि तल पाउँछ। हेर्नु न, ऊ आउनु पाएको छैन नानीहरूकै। अबे हुँदैन, लु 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 राख्नु।
बाबु
ब्यालुन भेटाएको हेर यो एक बट्टा रहेछ नि त फेरि, हेर्नु न यो 5 रुपियाँ फाइभ बिलो हो नि त बुनु, कस्तो बेहोरा छ हेर्नु न, ऊ आउनु पाएको छैन।
कति खै पैसा छ? $5 कति कति हो? छोड छोड
आउनु, अहिले किनिदिन्छु, आउनु ल ल अहिले किनिदिन्छु। यस्तो छ त केटाकेटीहरू त। औ सरी, आउनु न अहिले किनिदिन्छु, आउनु।
काम गर्नु छ, काम गर्नु।
काम गर्नु जा, काम गर्नु भन्दैछ, आउनु। सो यहाँ लु भयो, अब रुनु हुँदैन है, अब रुनु हुँदैन है।
भइहाल्यो अघि।
अहिले म किनिदिन्छु हौ, हिँड्नु न। यस्तो छ साथीहरू हो, ए नानीहरू त यस्तो पो हुन्छ त साथीहरू, के गर्नु र, नानीहरू भइसकेपछि गाह्रो छ। साथीहरू मैले हजुरहरूलाई भनेको थिएँ नि दोकानमा छिरेँ कि पैसा चिराइहाल्छ भनेर। अनि मैले यहाँ चाहिँ दुईवटा टी सर्ट भेटाएँ, which is very good, मलाई मन पर्यो होइन। यहाँ गीत बजिरहेछ, गाह्रो छ मलाई। अनि मैले चाहिँ यो टी सर्ट एउटा यो बोकेँ साथीहरू, क्याजुअली लाउनु लागि। I like it, मलाई एकदमै मन पर्यो। यसको क्वालिटी पनि एकदमै गुड गुड छ साथीहरू। अनि अर्को चाहिँ व्हाइटमा बोकेको छु होइन, which is really good too. अनि मलाई एकदमै मन पर्यो, गीत बजेकोले गर्दाखेरि कपिराइट लाग्छ भनेर मलाई गाह्रो भयो। अनि त्यहाँदेखि मेरो बेबीलाई चाहिँ वाटर बोतल चाहियो अरे, which is this one, एकदमै राम्रो छ। अनि यहाँ चाहिँ हजुरहरूले हरेक चिज सबै चिज $5देखि तल पाउनुहुन्छ, $5 हुन्छ सबैभन्दा महँगो सामान चाहिँ यहाँको चाहिँ। अनि यो which is really good होइन, मलाई एकदमै मन पर्यो यो मेरो बेबीको लागि। सायद baby which one you want, this one? नलाने वाटर बोतल? ए नलाने अरे, उसले अहिले टोइस भेटाएको छ नि, त्यही भएर वाटर बोतल नलाने अरे। म हजुरलाई यता देखाउँछु ल, कस्तो राम्रो राम्रो छ साथीहरू, हेर्नु न यी सबै यो 5 रुपियाँको देख्नुभयो।
यहाँ सबै 5 रुपियाँको मात्रै पाउँछ साथीहरू। कस्तो राम्रो रुपियाँ चाहिँ होइन, $5 भनौँ न, नेपाली भएर होला खालि रुपियाँ भन्छ साथीहरू। म चाहिँ मुखमा रुपियाँ नै झुन्डेको छ। सो मैले चाहिँ दुईवटा टी सर्ट यो टप्स लाउनु आँटेको दुईवटा मलाई एकदमै मन पर्यो। यो दुईवटा वाइटमा, एउटा क्रिमी वाइटमा छ अनि अर्को चाहिँ पुरै वाइटमा छ होइन। अनि म अहिले हजुरलाई एकछिनमा भेट्छु। यहाँ खैरे गीत बजाएर मेरो कपिराइट लाग्छ भने टेन्सन भयो मलाई साथीहरू। अर्को चाहिँ फेरि लुगा नापिरहेछ हेर्नु साथीहरू, नाप्नु ठ्याउ नभएर हेर्नु न पुरै मारे साथीहरू। आयो साथीहरू, अब चाहिँ साँच्चीकै घर गएको, फेरि दुईवटा पोका त बोकिहाल्यो। नजाउँ यस्तो हुन्छ कि पैसा चिलाएर गएको हो। अब घरमा पुगेपछि चाहिँ हामीले के के किन्यौँ भनेर म हजुरलाई सामान पनि देखाउने छु। सो हेर्दै गर्नुहोला, घर पुगेपछि पनि भ्लग चाहिँ कन्टिन्यू हुनेछ, सो हेर्दै गर्नुहोला। सो साथीहरू फाइनली घरमा पनि आइपुग्यौँ सपिङ गरेर। अनि हजुरहरूलाई मैले के के किनेँ भनेर म हजुरलाई मेरो सपिङ हल पनि गरेर देखाउने छु। सो हेर्दै गर्नुहोला है त साथीहरू। मैले खासै त्यस्तो साह्रो त केही पनि ल्याइनँ साथीहरू होइन। मैले हजुरहरूलाई भनेको थिएँ नि मलाई यो कप चाहिँ साह्रै मन परेको थियो, प्लस मैले किन्नु पनि खोजिरहेको थिएँ। सो मैले फाइनली टिजे म्याक्समा चाहिँ यो कप चाहिँ भेटाएँ होइन। यो कप चाहिँ मलाई कस्तो क्युट लागेको थियो हेलो किटीको। यसमा चाहिँ मैले अघि तपाईँहरूलाई भनिहालेँ नि म ग्रिन टी खानेछु। यसमा चाहिँ यो ठुलो खालको छ। म चाहिँ किनभने यसमा के अरे कागती पानी नि खाने गर्छु नि त बिहान बेलुका। मलाई चाहिँ यत्रो कप चाहिएको थियो क्या, ठुलो एक कप खानु लागि। अनि मैले यो कप चाहिँ लिइसकेको छु। अनि त्यहाँदेखि लगेर चाहिँ मैले 5 बिलोमा चाहिँ यो टी सर्टहरू लिएको थिएँ होइन। यो चाहिँ यो टी सर्ट ल्याएको थिएँ, एउटा मेरो छोरीलाई अनि एउटा मलाई, किनभने आफू मेरो छोरी चाहिँ मभन्दा अर्को छ नि त। म चाहिँ अब बिक्न भनेको म 5 चाहिँ होला साथीहरू, मलाई जहाँसम्म लाग्छ होइन। तर मेरो छोरी चाहिँ 5'3 छ, ऊ 12 वर्षको, तर अलरेडी ऊ 5'3 छ नि त, मभन्दा अर्को छ। कुट्नु साह्रो रिस उठाएर कुट्नु पऱ्यो भने नि यसरी उफ्रिनुपर्छ, मलाई गाह्रो छ। अनि एउटा चाहिँ यस्तो खालको छ, क्रिमी कलरमा छ यो चाहिँ। मैले यो 5 बिलोबाट लिएको हो होइन। अनि त्यहाँदेखि साथीहरू मैले यो पेन्ट छ नि, यो चाहिँ यो लङबाट मेरो छोरीलाई ल्याइदिएको। यो चाहिँ राति सुत्दाखेरि लाउँदा पनि हुन्छ। एकदमै सफ्ट कलरमा छ, ए मतलब सफ्ट फेब्रिकमा छ, एकदमै राम्रो छ। एकदमै मन परेको यो चाहिँ मेरो छोरीको लागि हो, किनभने ऊ अर्को छ नि त मभन्दा। सो मैले नगर्नु न बाबा। अनि यो एउटा लिएको छु होइन। अनि त्यहाँदेखि भयो, मैले अघि हजुरहरूलाई भनिहालेँ, यो चाहिँ मैले मेरो हेयरको लागि लिएको हो। यसको चाहिँ टेक्स्चर पनि एकदमै राम्रो छ कि, हेर्नु न कस्तो दामी छ। अनि यसले चाहिँ हजुरको कपाललाई एकदमै साइनी दिन्छ अनि लिउ लिउ बनाउँछ। कतिखेर आएको हेर्नु। अनि यसले चाहिँ हजुरको कपाललाई एकदमै साइनी दिन्छ अनि लिउ लिउ बनाउँछ। मलाई चाहिँ यो मैले यो युज गरिरहेको छु नि त, अनि मेरो यो सकिरहेको थियो, अनि मैले फेरि लिएर आएको। हेर्नु न, मेरो चाहिँ अरूभन्दा नि यहाँनिर कपालहरू ठाडो ठाडो हुन्छ कि साथीहरू, लाइक ड्राई ड्राई भएर। अनि मैले त्यही भएर यो युज गर्ने गरेको छु, एकदमै राम्रो छ यो। अनि एउटा यो भइहाल्यो होइन। त्यहाँदेखि भनेको साथीहरू मैले यो दुईवटा क्लिन्जिङ एनावाको क्लिन्जिङ ल्याएको छु। यो cleansing foam, deep cleansing foam लिएको छु एनावाको। यो चाहिँ मेरो हस्बेन्ड र म युज गर्छु। एउटा यो भइहाल्यो होइन। अनि अर्को यो छ, यो अलिक सस्तै भन्छ भनौँ न, $10 इच पर्छ यो चाहिँ। हामी चाहिँ यो युज गर्छौँ है त साथीहरू। यति छ, यति भइहाल्यो। अब यो माथि लगाएर राख्नुपर्ने हुन्छ होइन। अनि लास्ट यति नै ल्याएको रहेछ साथीहरू। अनि मैले यो टेरियाकी चिकन फ्लेभरको यो नुडल्स ल्याएको छु। यो चाहिँ एकदमै मिठो हुन्छ। म हजुरलाई यो पनि बनाएर देखाउने छु। यो चाहिँ माइक्रो ओभनमा बनाउँदाखेरि एकदमै टेस्टी मिठो हुन्छ साथीहरू। हजुरहरूलाई म यो पनि देखाउने छु है त, हेर्दै गर्नु होला है साथीहरू। आजको दिनभरि मेरो यस्तै भयो साथीहरू। बिहान उठ्यो, खानासाना खायो होइन, बजार सजार गयो। अब कति वाक्कै लाग्छ तपाईँहरूलाई, कति किचनकै म त भ्लग लिनु होइन। अनि यसो बाहिर गएर सपिङहरू गरौँ, सपिङ हल गरौँ भनेर चाहिँ मैले यस्तै गरेँ। सो अहिले म हजुरलाई यसको पनि उयो देखाउने छु कसरी बनाउँछु म भनेर। अनि भयो अब लाइक हुन्छ नि हिजो हामी पार्क गइहाल्यौँ, अब त्यहाँ गएर हामीले के के गऱ्यौँ होइन हजुरले देखिहाल्नु भयो होला। अब आउने भ्लगहरूमा चाहिँ राम्रो राम्रो कन्टेन्ट ल्याउने कोसिस गर्नेछु। सो हेर्दै गर्नु होला। म हजुरलाई यसको पनि रेसिपी कसरी म बनाउँछु भनेर देखाउने छु है त साथीहरू। मैले हजुरलाई अघि ल्याएको नुडल देखाएँ नि, यो नुडल हो। मैले यसको प्याकेट चाहिँ निकालिसकेको छु। अनि यसलाई चाहिँ यसरी खोल्नुपर्छ होइन। अनि यहाँभित्र चाहिँ तपाईँले दुईवटा, एउटा यो हुन्छ, यसमा चाहिँ लाइक हुन्छ, यो चाहिँ ड्राई उयोहरू हो होइन। अनि यसमा चाहिँ अब हुन्छ नि गाजरहरू, यो चाहिँ ड्राई उयो हुन्छ, यहाँ चाहिँ लेटेसहरू ड्राई गरेको हुन्छ। अनि यो चाहिँ सिजनिङ हो, यो चाहिँ पाउडर हुन्छ, यो चाहिँ सिजनिङ। अनि हजुरको नुडल्स चाहिँ यस्तो हुन्छ होइन। यसलाई चाहिँ क्र्याक गर्नुपर्छ, यसरी क्र्याक गरेर झुरा झुरा पार्नुपर्ने हुन्छ। यसरी क्र्याक गरेर चाहिँ यस्तो बनाउनु पर्छ होइन साथीहरू। यतिको बनाएपछि चाहिँ अनि हजुरहरूले यो मिसाइदिनुहोस्, यो सिजनिङ पनि मिसाउनुहोस् सबैतिर। यो यसरी मिसाएपछि अनि यो पनि मिसाइदिँदा हुन्छ हजुरहरूले। अनि यतिको मिसाएपछि यसमा पानी चाहिँ कम्ती लाउनु, म हजुरलाई देखाउँछु, हेर्दै गर्नुहोस् है त। अनि यहाँ चाहिँ मैले पानी कम्ती मिसाएको छु हो कि जस्तो। अनि यसलाई टक्कसँगले कभर गरेर चाहिँ यहाँनिर माइक्रो ओभनमा लाग्नुपर्छ साथीहरू। अब लाइक 4-5 मिनट लागेपछि टक्क पाक्छ। टाइम सेट गरिदिएको छु मैले 5 मिनट। सो हजुरलाई म पकाइसकेर देखाउँछु, हेर्नुहोस् ल। यसको लुक्स कस्तो यामी हुन्छ, यो खानु पनि एकदमै मिठो हुन्छ। हजुरलाई म यो पकाइसकेपछि देखाउने छु है त। यस्तो देखेको छ होइन, म हजुरलाई यहाँ खनाएर देखाउँछु है। यो चाहिँ फ्राई गरेको जस्तै हुन्छ क्या, यस्तो लुक्स कस्तो दामी छ हेर्नु न। यसमा चाहिँ अलरेडी सबै कुरो हुन्छ होइन। अब म यसमा चाहिँ प्याज र काँक्रो लगाउँछु। मलाई चाहिँ काँक्रो लगाएको एकदमै मनपर्छ होइन। अनि टक्कसँगले प्याज लगायो, अनि टक्कसँगले काँक्रा, अनि त्यहाँदेखि अन्डा। यो हाफ कुक गरेको थिएँ कि मेरो रानी नै फुटेछ हौ। यस्तो हुन्छ लुक्स चाहिँ, यस्तो दामी छ साथीहरू। अब के गरौँ, मुकबाङ गरौँ कि? अब मुकबाङ चाहिँ यस्तै भयो।
के भयो?
भयो ल।
कत्रो के?
सो यस्तो लुक्स चाहिँ साथीहरू एकदमै मिठो भएको छ। मैले डल्ले खोर्सानी पनि एड गरेको छु यहाँनिर चाहिँ। चेस गाइस, दामी अन्डा हेर्नु न, कस्तो रहेछ। दादा पनि एक चम्ची खा, एक चम्ची खा, मिठो।
अह नगर्नु, अह नगर्नु।
के ढड्डी पारेको हौ। अरू बेला चाहिँ कति खान्छ साथीहरू, क्यामेरा अन गर्दा नखाने भन्छ।
साथीहरू, अब मेरो मुकबाङ पनि म यहीँनिर स्टप गर्छु होइन। हजुरहरूलाई मैले देखाइहालेँ मैले कसरी पकाउँछु यो नुडल्स भनेर। सो हेर्दै गर्नु होला। I will see you tomorrow in my next video होइन। एन्ड स्टे सेफ, सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै हजुरहरूलाई सबैजनालाई लासो फ्याफुल्ला। Bye bye, love you all, take care.